भगवान चौधै भुवनका लागि जो देखिन्छ भन्छन् शास्त्रहरू नारायण हुन् भनी। नारायण हजुर नारायण। राम हे राम हे राम, यो सारा सृष्टि गर्ने अघासुर बकासुरलाई मार्न सक्ने त्रिपुरालाई मार्न सक्ने परम प्रभु परमेश्वर हजुर नै हुनुहुन्छ प्रभु। हामीहरूले धुन्दुकारी जस्तोलाई टार्न सक्ने, राजा परीक्षितलाई पनि टार्न सक्ने, समस्या पर्दा पनि बाँसुरी बजाउने, खुसी लाग्दा पनि बाँसुरी बजाउने प्रभु परमेश्वर। बज्यो बाँसुरी। राम हे राम हे राम, भगवान्ले बाँसुरी बजाउँदै गरेर गएर गोवर्धन पर्वत प्रभु परमेश्वरले आफ्नो कान्छी औँलामा उठाएर भक्त वत्सलहरू सारा गोवर्धन पर्वतलाई उठाएर ब्रजवासीहरूलाई आफ्ना गाई बाख्रा जे जति छन् पशु पन्छी केटाकेटी बालबालिका बुढा आमा बुढा जे जति सबै प्राणी हुनुहुन्छ आउनुहोस् यहाँ मुनि बसौँ। नारायण डराउन पर्दैन। राम हे राम हे राम, साह्रै त्राही त्राही भएर डराइरहेका यो जुन पर्वत उठाएर चुला जस्तो भनिरहेको छ भगवान प्रभु परमेश्वरले, यसको मुनि हामी गएर कसरी बस्ने भनेर सारा बुढाबुढीहरू जो हुनुहुन्थ्यो आफ्नो आफ्नो लट्ठीले थामिरहेका छन्। हुन त लट्ठीले के थाम्ने थियो, गट्ठै भक्तवत्सलहरू यो कान्छी औँलाले कसरी अडिएला र प्रभु परमेश्वर खस्यो भने त हामी टिपेर मरिहाल्छौँ नि। ज्यानको माया सबैलाई हुने भन्दाखेरिमा अझ कृष्ण भगवान्ले यिनीहरूले साह्रै डराए क्यारे भनेर एउटा हातले उता पर्वत उठाए, अर्को हातले फेरि बाँसुरी नारायण दैव लागे बजाउन। राम हे राम हे राम, अचम्म लाग्यो। त्यही भएर त लीला भनेको भगवानको लीला अपत्याइलो भएर लीला भनेको। भक्त वत्सलहरू एउटा हातले गोवर्धन पर्वत उठाएर सारा ब्रजवासीलाई किनिराखिरहेका छन्, अर्को हातले मुरली बजाइरहेका छन् भक्तवत्सलहरू। यो सुन्दा नपत्याउने जस्तो भगवान प्रभु परमेश्वरको लीला। यो चतुर्बाहु नारायणले यो पृथ्वीमा विभिन्न लीला गरिरहेका हुन्छन्। भनेपछि भक्तवत्सल सारा आफ्ना बाँकी आफ्ना सारा ग्रामवासीहरूलाई यसै गरिकन बताए। आज आज भोलि भोलि 7 दिनसम्म पानी पर्न लगायो। इन्द्रदेवले वरुणलाई भन्छ, तर सातै दिनसम्म पनि भगवान् थाकेन, एउटा औँलाले उठाएको छैन। सच्चै भगवान्ले हेर्नुहोस् त, पानी मात्र वर्षा कति गर्नु।